यहाँहरूलाई हार्दिक स्वागत छ। पुनः हामी अर्को भिडियोमा उपस्थित भइसकेका छौँ हजुरमाझ। आज हामी चाहिँ हजुरलाई हाम्रो घरमा केही दिन अगाडि मलसाप्रोले मौरी क्षति गरायो र केही महिना अगाडि, 2-4 महिना अगाडि भनौँ, लगभग 5-7 महिना अगाडि नै होला, ठुलो क्षति बनायो। र त्यसपछि अरू घरमा हामीले जति मौरीलाई आकर्षण गर्ने विधिहरू हरेक कुरा गरेर मौरीलाई डुँडहरू लगायत विभिन्न कुराहरू सरसफाइ गरेर हामीले राख्यौँ। त्यसपछि मौरी ती घरहरूमा हामीले सरसफाइ गरेका घरमा चाहिँ मौरी आए। तर जुन हामीले कार्तिकमा जति सरसफाइ गरेर राख्यौँ ती घरहरूमा मौरी आए, तर जुन मलसाप्राले क्षति गराएको तर पहिला मौरी बसेको घरमा मौरी आएन। अब त्यस्तो सम्भावना छ हजुरहरूसँग पनि, त्यस्ता समस्याहरू छन् भनेदेखि अब के गर्ने त भन्ने कुराहरू हुनसक्छ हजुरलाई। अब त्यसका लागि चाहिँ हामीले सबभन्दा पहिला के गर्न सक्छौँ, अब त्यो डुँडमा किन आएन भनेर मैले अनुसन्धान गरेँ। जब मौरी चाहिँ त्यो मलसाप्राको गन्धा विभिन्न उसलाई क्षति बनाउने कुराहरू चाहिँ भन्ने कुरा उसलाई लगभग थाहा हुँदो रहेछ। त्यस कारणले गर्दा त्यसको गन्धाले हो या अन्य के कारणले हो त्यसमा चाहिँ मौरी आएनन्। अब त्यसका लागि अब कसरी चाहिँ अब जब मौसम चेन्ज भयो, मौसम चेन्ज हुनु भनेको गर्मी लागिसक्यो, गर्मी लागेपछि मौरीहरू छुट्याउने पनि सम्भावना रहन्छ। अब सँगसँगै अब मौरी के गर्छन्, विभिन्न ठाउँबाट भागेर आउने सम्भावना पनि रहन्छ। अब त्यसका लागि यसमा मौरी आएन, जब केही महिना अगाडि क्षति बनाएको थियो त्यसमा आएन। अब त्यसका लागि चाहिँ हामीले के गरी चाहिँ यसलाई चाहिँ समाधान गर्न सक्छौँ र मौरीलाई चाहिँ कसरी हामीले यो घरमा पनि राख्न सक्छौँ, लामो समयसम्म यो घरमा मौरी नबस्ने पो हो कि भन्ने सम्भावना पनि रह्यो। त्यसका लागि हामीले विभिन्न पुराना व्यक्तिहरू जस्तो मौरीमै यस्ता मुडे घार भयो, खोपे घार भयो लगायतमा विभिन्न लामो समयदेखि मौरी राख्दै आउनुभएका हजुरबुवासँग हामीले सोध्यौँ, यस्तो यस्तो समस्या भयो, अब के गर्न सक्छौँ, हजुरको पालामा यो समस्या थियो कि थिएन, समस्या थियो भने हजुरले के गर्नुभएको थियो, समस्यालाई के गरी समाधान गर्न सकिन्छ भनेर जब हामीले सोधिसकेपछि उहाँले भन्नुभयो, जब यस्ता घरहरूमा मौरी जुन त्यो मलसाप्राको गन्धाहरू हुन्छन् त्यस्ता गन्धाहरू भएको ठाउँमा मौरी आउने सम्भावना असाध्यै कम हुन्छ। त्यसका लागि थप तपाईँले उपाय गर्नुहोस्, त्यसपछि त्यसमा चाहिँ मौरी आउँछ, नत्र भने त्यसमा मौरी आउने सम्भावना असाध्यै कम रहन्छ। भनिसकेपछि हामीले जब यस घरमा मजाले पानीले मजाले सफा गऱ्यौँ, बसेकै घर हो, त्यसपछि भित्र हामीले धुलो मुलो हुन्छ भनेर विभिन्न कुराहरू यसभित्र हामीले विभिन्न कुराले हामीले यसले मजाले सफा गऱ्यौँ। सफा गरिसकेपछि यसमा हामीले यो चारैपट्टि भागमा सबै भागमा जुन अर्को घरको मौरीको चाकाहरू थियो त्यो चाकाले मजाले हामीले केही भाग कुट पनि थियो, सँगसँगै म पनि केही भाग रहेको भागमा हामीले यसरी यसरी मजाले मुठीले समात्यौँ। त्यसपछि मजाले निचार्दै सफा गर्दै निचार्दै सफा गर्दै गरिसकेपछि चारैपट्टि भागमा हामीले सफा गऱ्यौँ। यो सबै मुख भाग यताको भागमा पनि गऱ्यौँ, यताको भागमा पनि हामीले मजाले सफा गऱ्यौँ। त्यसपछि चारैपट्टि भागमा हामीले मजाले सफा गरिसकेपछि अनि यो बाहिरी भागमा पनि हामीले के गर्यौँ, यसलाई मजाले सफा गऱ्यौँ। त्यसपछि जुन भित्री भागमा चाहिँ हामीले के गर्यौँ त भन्दा यो भित्री भागमा चाहिँ यसको बाहिरी भागको भित्री भागमा जुन हामीले यो रातो माटो जुन लायौँ, यसमा चाहिँ कलरिङ होस् भन्ने उद्देश्यले हामीले लायौँ। त्योभन्दा अगाडि चाहिँ ती चाकाहरूले मजाले घोट्यौँ, मजाले सफा गऱ्यौँ, मजाले सफा गऱ्यौँ जबसम्म त्यसको गन्ध नरहोस्, यो हरेक भागमा त्यसको मलसाप्राको गन्ध नरहोस्। र त्यसपछि यदि त्यसको गन्ध हटाउन लागि हामीले अर्को घरको चाकालाई मजाले भित्री भागमा पनि सफा गऱ्यौँ, घोटेर सफा गऱ्यौँ र यो बाहिरी भागमा मजाले घोटेर सफा गरिसकेपछि हामीले सँगसँगै यसमा के गर्यौँ भन्दा हजुरहरूलाई हामी भन्न चाहन्छौँ, यो रातो माटो लगायौँ र त्यसपछि त्यसको गन्ध रहने, जुन मलसाप्राको गन्ध रहने सम्भावना रहँदैन भन्ने कुरा हाम्रो लगभग 95 वर्षभन्दा माथिको हजुरबुवाले भनिसकेपछि हामीले यो काम गऱ्यौँ। अब यो काम गर्दाखेरि पनि मौरी आउने सम्भावना रहन्छ रहँदैन, हजुरलाई हामीले यसबारेमा पनि जानकारी दिन्छौँ। र उहाँले गरेको अनुभव, उहाँ बुढाबाले गर्नुभएको अनुभवलाई चाहिँ हामीले उतारेका छौँ। अब त्यसपछि मौरी आउँछ भन्ने ढुक्क छ। हामीले यो चारैपट्टि भागमा हामीले अब सफा गरेर यसमा के लाउँछौँ, त्यही भागले हामीले घोटेर लगाइसकेका छौँ। अब थप यसलाई हामीले चाहिँ कलरिङ गर्छौँ थोरै र त्यसपछि मौरी आउने सम्भावना 100% रहन्छ। अब जति मौरीहरू थिए विभिन्न कारणहरूले क्षति गरिरहेका हुन सक्छन्। तपाईँको घरमा क्षति गरेका हुन सक्छन्, मेरो घरमा हरेक मान्छे यस्ता मौरीको पालन गर्ने व्यक्तिहरूको घर घरमा क्षति बनाइरहेको हुनसक्छ। अब त्यो क्षति बनायो, अब त्यो घरमा क्षति बनाइसकेपछि, भागिसकेपछि, खाइसकेपछि मौरी आउने सम्भावना, मलसापले खाइसकेपछि मौरी आउने सम्भावना असाध्यै कम रहँदो रहेछ। यो चाहिँ मैले गरेको अनुभवको आधारमा भन्दैछु हजुरलाई। हजुरहरूकोमा यो के सम्भावना छ, के रहन्छ भन्न सक्दिनँ, तर मेरो अनुभवमा चाहिँ यस्ता घरमा क्षति बनाइसकेपछि मौरी आउने सम्भावना असाध्यै कम रहँदो रहेछ। अब हामीले त्यसपछि हामीले जब चारैपट्टि भागमा चाहिँ हामीले के गर्यौँ, महको त्यो चाकाले चाहिँ मजाले घोट्यौँ, भन्नुको अर्थ त्यसको गन्ध नरहोस् है भनेर घोट्यौँ र पहिला पानीले मजाले सफा गऱ्यौँ, मनतातो पानीले मजाले सफा गऱ्यौँ, त्यसको गन्ध कुनै पनि भागमा नरहोस् भनेर चाहिँ हामीले मजाले सफा गऱ्यौँ, मनतातो पानीले मजाले सफा गऱ्यौँ घोटी घोटी। त्यसपछि हामीले सुक्खा भइसकेपछि के गर्यौँ, यसलाई त्यही चाकाले मजाले घोट्यौँ, भित्री भाग पनि घोट्यौँ, बाहिरी भाग पनि घोट्यौँ र त्यसपछि सुक्खा हुँदै जाँदा गइसकेपछि हामीले यसलाई बाहिरी भागमा चाहिँ रातो माटाले कलरिङ गऱ्यौँ, जुनको उद्देश्य हो यसमा चाहिँ कुनै पनि सुक्खा रहोस्, कुनै पनि भित्री ओसहरू नपसोस् भन्ने कारणले हामीले यसलाई के गर्यौँ, रातो माटाले मजाले लेप गऱ्यौँ, जसले गर्दा भित्र ओस पस्न नपाओस् भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। अब हजुरलाई पनि यस्ता समस्याहरू छन् भने के गरी समाधान गर्नुभएको छ, के गरी समाधान गर्ने, अझै पनि थप कुराहरू हजुरहरूसँग हुनसक्छ, मसँग हुन सक्छन्, तपाईँहरूसँग जोसँग पनि हुन सक्छन्, त्यस्ता कुरा तपाईँ हामीले बाँड्ने हो। हामीले जहाँ बसेका छौँ जति गर्न सक्छौँ, 10 घार गर्न सक्लौँ, 20 घार गर्न सक्लौँ, जति गर्न सक्छौँ, सेर्ना जातका मौरीहरू आउने जाने भइरहेको हुनसक्छ। त्यस्ता मौरीहरूलाई चाहिँ हामीले आकर्षण गरेर विभिन्न तरिकाहरू आकर्षण गर्ने, हामीले अघिल्लो भिडियोहरू पनि विभिन्न आकर्षण गर्ने कुराहरू हामीले देखायौँ। अब आज चाहिँ हामीले त्यो क्षति बनाएको घारमा मौरी आएन, त्यसपछि हामीले मौरी पालनै गर्नुभएका यस्तै ढुँडमा खोपे घारमा मौरी पालन गर्नुभएका हजुरबासँग सोधिसकेपछि अब चारैपट्टि भागमा मनतातो पानीले मजाले सफा गरिदिनुहोस्, त्यसपछि बाहिरी भागमा र भित्री भागमा चाकाले मजाले लेप गरिदिनुहोस् वा घोट्नुहोस् र त्यसपछि तपाईँले त्यो अनुसारको गर्नुभयो भनेदेखि अवश्य पनि तपाईँको घारमा मौरी आउँछ। ढुक्क हुनुहोस्, मौरी आइसकेपछि त्यसपछि तपाईँले त्यस्ता कुराहरू क्षति गर्ने कुराबाट चाहिँ विशेष रूपमा जोगाउनुपर्छ भन्नुभयो। त्यसपछि हामीले यो ढङ्गबाट हामीले काम गऱ्यौँ। सँगै हाम्रो यो घारमा चाहिँ पहिला असाध्यै धेरै मौरी बसेको घार हो हजुरको, असाध्यै धेरै मौरी बसेको घारमा पनि कुन समय दैव संजोग केले क्षति गर्छ, के गर्छ, अरिगालले पनि क्षति गर्ने सम्भावना रहन्छ। तपाईँको घरमा नजिकै अरिगालको गोलो छ भनेदेखि पनि त्यस्ता कुराहरूले पनि क्षति गर्न सक्छ। त्यस्ता गोलाहरू छन् भने अवश्य पनि त्यसलाई हटाउने प्रयास गर्नुहोस्। अरिगालको गोलो लगायतका विभिन्न कुराहरू, मलसाप्रो चाहिँ दैव संजोग कहाँबाट आउँछ थाहा हुँदैन, विभिन्न ठाउँमा बस्न सक्छ, हामीले त्यो ठाउँ पत्ता नलाउन पनि सक्छौँ। तर त्यस्ता हामीसँग जुन छन् कुनै अरिगालका गोला लगायतका कुराहरू छन् भनेदेखि त्यस्ता कुराहरू चाहिँ तपाईँले अवश्य पनि हटाउनुपर्छ। र अब हामीले यो चारै भागमा लेप गरेर हामीले अब राखिसकेका छौँ। अब यसलाई हामीले ठ्याक्क हाम्रो घरको घाम लाग्ने साइडमा, दक्षिणतिर फर्काएका घाम लाग्ने साइडमा हामीले टक्क लगाएर राख्छौँ। त्यसपछि अवश्य पनि अब फागुन लागिसकेको छ, फागुन चैत या वैशाखमा अवश्य पनि मौरी आउँछ। यो डुमा पनि मौरी आएको हजुरलाई हामी देखाउँछौँ। र यति गरिसके पनि यसको गन्ध रहँदैन भन्ने कुरा हामीलाई छ। जब मलसाप्राको गन्ध हामीले यति मिहिनेत गरिसकेपछि पनि गन्ध रहँदैन भन्ने कुरा हामीलाई विश्वास, पूर्ण विश्वास छ। तपाईँलाई के लाग्छ होइन त? अब सँगसँगै हामीले के भन्नुपर्छ भने तपाईँलाई अरिगालको गोलो नजिकै नराख्नुहोस्। अब सँगसँगै त्यो सँगसँगै अरिगालको गोलोलाई हामीले हटाउन पर्यो नजिकै काहीँ पनि छ भनेदेखि। सँगसँगै स्कुलको घारी, अरिगाल आउने नजिकै अरिगाल आउने स्कुलको घारी लगायत विभिन्न कुरा छ भने त्यो नजिक पनि स्कुल नलगाउनुहोस्। त्यस्तो लगाउनुहुन्छ भने आज एउटा मौरी लान्छ, भोलि लान्छ, गर्दा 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 नजिक टन्नै अरिगाल आउँछन् त्यो फुलमा र त्यसपछि तपाईँको घार नै सत्यनाश पराउन पनि सक्छ। त्यसैले गर्दा नजिकै स्कुलको घारी नलगाउनुहोस्। सँगसँगै अरिगालको गोलो नजिकै देख्नुभयो भने त्यसलाई पनि हटाउने काम गर्नुहोस्। र यस्तो तपाईँको पनि मलसाप्राले विभिन्न क्षति गरिरहेको छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि यसलाई मनतातो पानीले मजाले सफा गर्ने, गरेको व्यक्तिको अनुभवको आधारमा मैले सोधेर गर्दैछु भन्दैछु हजुरलाई। त्यसलाई मनतातो पानीले सफा गर्ने, त्यसपछि चाकाहरूले मजाले घोट्ने, केही कुट र केही मह रहेको भागले मजाले भित्री भाग पनि, यताको भित्री भाग पनि हामीले मजाले सफा गर्न सक्छौँ।
सफा भने घोट्न सक्छौँ, सफा गरिसकेपछि सुक्खा भइसकेपछि र त्यसपछि बाहिरी भागमा नि मजाले घोटेर ती भागमा हामीले यो ढङ्गबाट हामीले अब गरिसकेका छौँ र अवश्य पनि मौरी आउँछ। र त्यो हजुरबाले जुन गर्नुभएको थियो त्यो गरिसकेपछि उहाँकोमा मौरी आए भन्ने कुरा गर्नुभएको छ। अब हाम्रोमा पनि अवश्य आउला, यो घरमा पनि मौरी आएको हजुरलाई हामीले भिडियो देखाउँछौँ। अब सँगसँगै यो दुवै पाटामा चाहिँ हामीले दह्रोसँग चाहिँ बिर्को लाउनु पर्ने हुने रहेछ। बिर्को लाउँ, यो भागमा पनि दह्रो बिर्को लाउँ र त्यो साइडमा पनि अर्को साइडमा पनि दह्रो बिर्को लाउँ, जसले गर्दा मौरी चाहिँ के हुन पाउँदैन त, यो जुन ती क्षति गराउने कुराहरू छन्, मलसाप्रो लगायतका कुराहरूले क्षति गराउने कुराहरू छन्, त्यो क्षति गराउनबाट जोगाउन हामीले यो चाहिँ दह्रो खालको भाग लाउने या दुईपट्टि भागमा यदि दह्रो अडिने सम्भावना पनि बनाऊ, यदि सम्भावना भयो भने यो भागमा र यो भागमा मजाले डोरीले बाँधिदिउँ। त्यसपछि अवश्य पनि खोल्न सक्दैन, क्षति बनाउन सक्दैन र त्यसलाई चाहिँ अलिकति मलसाप्रोहरू चढ्ने सम्भावना रहेको ठाउँभन्दा अलिकति फरक ठाउँमा राखौँ। यो ढङ्गबाट हामीले गऱ्यौँ भनेदेखि अवश्य पनि हामीले मौरीलाई चाहिँ जतनसँग राख्न सक्छौँ, पाल्न सक्छौँ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।